दर्शकबिन नमस्कार, बोल्दैछु नवराजी। सदाको जस्तै आज पनि तपाईहरूमाझ म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नका लागि सहयोग मिल्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौँ।
के तपाईलाई पनि स्टेजमा जान डर लाग्छ? के तपाई आफ्नो कुरा व्यक्त गर्न सक्नुहुन्न? के तपाई भित्र क्षमता भएर पनि बाहिर ल्याउन सक्नु भएको छैन? यदि त्यसो हो भने आज तपाईलाई यो भिडियो टर्निङ पोइन्ट बन्न सक्छ। आउनुहोस् विषयवस्तुतिर लागौँ। आज म तपाईलाई एउटा यस्तो कुरा बताउन गइरहेको छु जसले तपाईको जीवन नै परिवर्तन गर्न सक्छ। त्यो कुरा हो सञ्चार सिप अथवा बोल्न सक्ने सिप। किनभने भनिन्छ नि, बोल्नेको पिठो बिक्छ तर प्रभावकारी बोल्नेको संसार नै बिक्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा ठुलो अवसरको अगाडि उभिनु भएको छ, जस्तै तपाईँको ड्रिम जब इन्टरभ्यू वा तपाईँ ठुलो स्टेजमा हुनुहुन्छ, तर तपाईँ बोल्न सक्नुहुन्न। तपाईँसँग शब्दहरू छन् तर बोल्दाखेरि अड्डिनुहुन्छ, आत्मविश्वास हराइरहेको छ अनि त्यो अवसर तपाईँको हातबाट निस्किन्छ। त्यही समयमा आज लाखौँ मानिसहरू पुगिरहेका छन्। भनिन्छ नि, कम्युनिकेसन स्किलले तपाईँको भ्यालु कम्तीमा 50% बढाउँछ। सक्सेसको 85 हिस्सा तपाईँ आफू कसरी कम्युनिकेसन गर्नुहुन्छ भन्ने विषयमा निर्भर हुन्छ। तपाईँको जीवनको क्वालिटी तपाईँको कम्युनिकेसनको क्वालिटीमा निर्भर हुन्छ। यदि तपाईँ मानिससँग उसको भाषामा बोल्नुहुन्छ भने त्यो मानिसको तपाईँ मनमा पुग्न सक्नुहुन्छ। म एउटा सानो कथा पनि यहीमा जोड्न चाहन्छु। एउटा चिलको बच्चा गल्तीले कुखुराको बीचमा हुर्कियो। उसले आफैलाई कुखुरा ठान्यो, ऊ कहिल्यै उडेन। एक दिनको कुरा हो, कसैले उसलाई भन्यो, तिमी कुखुरा होइनौ, तिमी चिल हौ। अनि जब उसले प्रयास गर्यो, ऊ आकाशमा उड्यो। भाइ बहिनीहरू, तपाईँ पनि त्यही चिल हुनुहुन्छ, तर डर, लाज र आत्मविश्वासको कमीले तपाईँले आफूभित्रको मलाई चिन्न सक्नु भएको छैन। अब कुरा गरौँ कसरी तपाईँ उत्कृष्ट वक्ता बन्न चाहनुहुन्छ। एक, माइन्डसेट परिवर्तन गर्नुहोस्। म बोल्न सक्दिनँ होइन, म सिक्दैछु भन्ने विषयमा सुरु गर्नुहोस्। दुईमा, डेली प्र्याक्टिस रुटिन बनाउनुहोस्। दिनमा 10 देखि 15 मिनट बोल्ने अभ्यास गर्नुहोस्। ऐनाको अगाडि प्र्याक्टिस गर्नुहोस्। आफ्नो भिडियो रेकर्ड गरेर आफै एनालाइसिस गर्नुहोस्। नम्बर 3, स्टोरी टेलिङ मास्टर गर्नुहोस्। मानिसहरू तथ्य होइन कथा सम्झन्छन्। आफ्नो जीवनका अनुभवहरू प्रयोग गर्नुहोस्। नम्बर 4, बडी ल्याङ्ग्वेज पावरफुल। 55% कम्युनिकेसन बडी ल्याङ्ग्वेजबाट हुन्छ। आँखा सम्पर्क गर्नुहोस्। तपाईँ जो व्यक्तिसँग बोल्दै हुनुहुन्छ आँखा निहुर्याएर दायाँ बायाँ च्याएर होइन, त्यो मान्छेसँग I contact गरेर तपाईँले बोल्नुभयो भने तपाईँको बोल्न सक्ने क्षमतालाई अझ मद्दत गर्दछ। डर हटाउने एउटै उपाय हो एक्टिङ गर्नुहोस्। जति बेला पनि धेरै बोल्नुहोस्। जति धेरै बोल्नुहुन्छ त्यति नै तपाईँसँग डर कम हुन्छ। Learn from great speaker. महान व्यक्तिहरूको भिडियो हेर्नुहोस्। उनीहरूको स्टोरी कपी नगरिकन तपाईँले लिने कोसिस गर्नुहोस्। भाइ बहिनीहरू, मैले माथि भनेका विषयहरूलाई तपाईँले साँच्चीकै व्यवहारमा परिणत गर्नुभयो भने सोच्नुहोस् त, यदि तपाईँ राम्रो वक्ता बन्नुभएको छ भने तपाईँ जहाँ हुनुहुन्छ मानिसहरूले तपाईँलाई सम्झिनेछन्, सुन्नेछन्। तपाईँ जहाँ बोल्नुहुन्छ मानिसहरूको प्रभाव पनि त्यहीँ हुनेछ। तपाईँ जहाँ उभिनुहुन्छ अवसरहरू पनि आफै तपाईँको घरको ढोकामा आउनेछन्। साथीहरू, जीवनमा सफल हुनका लागि केवल ज्ञान मात्र होइन, प्रस्तुति पनि चाहिन्छ। याद राख्नुहोस्, साइलेन्टले कहिल्यै पनि अवसर ल्याउँदैन, आवाजले ल्याउँछ। आज निर्णय लिनुहोस्, म अब डराउने छैन, म बोल्नेछु, म आफ्नो जीवन बदल्नेछु। तपाईँको आवाज नै तपाईँको शक्ति हो। हवस् त, आजको भिडियो तपाईँलाई मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाईँको उज्जवल भविष्यको कामना। धन्यवाद।